हामी भदौ 23लाई भन्दै गर्दा भदौ 24लाई बिर्सनु हुँदैन, भदौ 24को कुरा गर्दा भदौ 23 गतेलाई बिर्सनु हुँदैन। हामीहरू 23 र 24 दुईटैलाई समुचित ढङ्गले छानबिन गरिन पर्दछ र त्यसको समुचित ढङ्गले कारवाही गर्न पर्दछ। मुलुकमा एउटा द्वन्द्वपछि अर्को द्वन्द्वतिर मुलुकलाई लिएर जानु हुँदैन। हामीले इतिहासमा लामो समयदेखि जनताको सर्वोच्चता होइन, व्यक्तिको सर्वोच्चता राजतन्त्रात्मक व्यवस्थामा थियो। हामीले जनताको सर्वोच्चता स्थापना गर्नका लागि लडेका हौँ, कानुनी राज स्थापना गर्नका लागि लडेका हौँ। लोकतन्त्रमा कानुनी राज र कानुनको सर्वोच्चता जनताको सर्वोच्चताभन्दा ठुलो अरू केही पनि हुन सक्दैन। त्यसैले हामीले लोकतन्त्रलाई सुदृढीकरण गर्ने कुरा गरेका छौँ। लोकतन्त्रमा सीमाहरू भए, लोकतन्त्रमा खराबीहरू भए, यसको सही ढङ्गले सर्भिसिङ गर्न पर्दछ भनेर हामीले भनेका छौँ। हामीले विगतमा पनि भनेका हौँ, अहिले पनि भनेका हौँ, हामीले जनताको बिचमा जाँदाखेरि पनि भनेका हौँ, हाम्रो ठाउँमा जनताले हाम्रो कुरालाई अनुमोदन गर्नुभएको हो। त्यसैले म यति भन्न चाहन्छु कि साथीहरू, धैर्यतापूर्वक अगाडि बढ्नुहोस्, विधिपूर्वक अगाडि बढ्नुहोस्, कानुनसम्मत ढङ्गले अगाडि बढ्नुहोस्। तपाईँहरूले गरेका कुराहरू यस्तो नहोस् कि कहीँ न कहीँ प्रतिशोध र बदला देखियो भन्ने कुरा नहोस्। त्यो कुरामा तपाईँहरूले ख्याल गर्नुहोस् र तपाईँहरूले न्याय स्थापना गर्नुहोस्। सल्यान काठमाडौँ सम्पर्क समन्वय समितिको यस आयोजनामा यसको अध्यक्षता गरिराख्नुभएका यस समितिका अध्यक्ष कमरेड जीवन शर्मा, यो कार्यक्रममा उपस्थित र कार्यक्रमको प्रमुख अतिथिको रूपमा रहनुभएका हाम्रो पार्टीका आदरणीय केन्द्रीय समितिका सदस्य, नेपाल सरकारका पूर्व मन्त्री, प्रतिनिधि सभाका पूर्व सदस्य, संविधान सभाका माननीय सदस्य आदरणीय कमरेड प्रकाश ज्वाला, यो कार्यक्रममा अतिथिको रूपमा उपस्थित पार्टीका सम्पूर्ण आदरणीय केन्द्रीय समितिका सदस्य कमरेडहरू, पार्टीका प्रदेश समिति लगायतका विभिन्न समितिका आदरणीय कमरेडहरू र विभिन्न पेसा, व्यवसाय, अध्ययन, रोजगारी लगायतको विभिन्न सिलसिलामा काठमाडौँमा रहनुभएका र यो आजको कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सल्यानी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, कमरेडहरू, साथीहरू, मित्रहरू, आफन्तजनहरू सबैमा हाम्रो पार्टीको तर्फबाट र म प्रतिनिधि सभा सदस्यको तर्फबाट हार्दिक अभिवादन तथा नमस्कार भन्न चाहन्छु। नमस्कार। सबभन्दा पहिले यो कार्यक्रमको आयोजनाको लागि सल्यान काठमाडौँ सम्पर्क समन्वय समिति परिवारलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले एउटा मौका जुराइदिनु भयो। तपाईँहरूले काठमाडौँमा चुनावको सिलसिलामा यस्तै एउटा कार्यक्रमको आयोजना गर्नुभयो र काठमाडौँमा रहनुभएका सम्पूर्ण सल्यानी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई जम्मा गरिदिनु भयो, हाम्रा कुरा सुनाउने मौका दिनुभयो। निर्वाचनको क्रममा हामीले हाम्रा मतदाताहरूसँग हाम्रा विचार राख्यौँ, हाम्रा विषय राख्यौँ र काठमाडौँबाट तपाईँहरू सल्यानसम्म यात्रा गर्नुभयो। अहोरात्र नभनिकन तपाईँहरू निर्वाचनको प्रक्रियामा आफ्नो सहभागिता जनाउनुभयो, खट्नुभयो, मत माग्नुभयो, मत दिनुभयो र आज निर्वाचित गरेर पठाउनु भएको छ र तपाईँहरूले आफ्नै ब्यानरमा आज फेरि यो बधाई शुभकामना तथा धन्यवादको कार्यक्रम आयोजना गर्नुभएको छ। त्यसको लागि फेरि पनि म यो समिति र यसमा आबद्ध सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै हार्दिक अभिनन्दन गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। र यहाँ कार्यक्रमको मञ्चमा यसको प्रमुख अतिथिको रूपमा हाम्रो पार्टीको आदरणीय नेता हुनुहुन्छ। म निर्वाचनको दौरानमा सल्यानको निर्वाचनको कमान्ड नेपाली कम्युनिस्ट पार्टी, हामी तारावाहको उम्मेदवारको रूपमा थियौँ।
प्रत्यक्ष र समानुपातिक तर्फबाट दुईजना उम्मेदवार थियौँ र निर्वाचनको समग्र परिचालनको जिम्मेवारी हाम्रो आदरणीय कमरेड प्रकाश ज्वालाले सम्हाल्नु भएको थियो, जिम्मा लिनुभएको थियो। हामीले उहाँको नेतृत्वमा चुनाव लडेका थियौँ र हामीले उहाँले घोषणा पनि गर्नुभएको थियो, सामान्यतः मैले अहिलेसम्मका कुनै पनि चुनाव हारेको छैन र मैले सबै चुनावहरू जितेको छु। म आफै उम्मेदवार भएर चुनाव जितेको छु र मैले मेरो नेतृत्वमा भएको यो चुनाव पनि हामीले जित्नेछौँ भनेर उहाँले घोषणा गर्नुभएको थियो र उहाँले साँच्चै पनि यो चुनावलाई विजयमा पुर्याउनका निम्ति र यसलाई सफल बनाउनका निम्ति उहाँले सफलतापूर्वक यो अभियानको नेतृत्व गर्नुभयो र एउटा अभिभावकीय भूमिकामा आफूलाई खरो रूपमा प्रस्तुत गर्नुभयो र हामी सफल भएका छौँ। त्यसको निम्ति आदरणीय कमरेड प्रकाश ज्वालालाई हृदयदेखि नै अभिनन्दन भन्न चाहन्छु। र उहाँ लगायत सम्पूर्ण पार्टी पङ्क्ति, सहसंयोजक कमरेड टेकबहादुर बस्नेत लगायतको सम्पूर्ण पार्टी पङ्क्ति जो अहोरात्र नभनिकन यो निर्वाचनमा खट्नुभयो, एकताबद्ध रूपमा खट्नुभयो, कहिल्यै नदेखिएको पार्टीभित्र एउटा चट्टानी एकता हामीले निर्वाचनको क्रममा देख्यौँ। पार्टीका विभिन्न भूमिकामा भएका साथीहरू, जिल्लामा भएका या जिल्ला बाहिर भएका, जुनसुकै ठाउँमा भएका साथीहरू पनि यो निर्वाचनको क्रममा सम्पूर्ण तागतका साथ खट्नुभयो। हाम्रो सम्पूर्ण आदरणीय शहीद परिवार, बेपत्ता परिवार, घाइते योद्धा साथीहरू, जनमुक्ति सेनाका साथीहरू, विभिन्न जनवर्गीय सङ्गठनमा रहेका साथीहरू, जो पार्टीको विभिन्न वर्गीय सङ्गठन तथा पेसागत सङ्गठन र सामुदायिक सङ्गठनमा हुनुहुन्छ, उहाँहरू कसैले पनि अहोरात्र रूपमा निद्रा नभनी, भोक नभनी, प्यास नभनी सम्पूर्ण उद्देश्यका साथ, विजयको उद्देश्यको साथ, लक्ष्यका साथ उहाँहरू खट्नुभयो र हामीले यो निर्वाचन परिणाम निकाल्न सफल भएको हो। त्यसको निम्ति म सम्पूर्ण पार्टी पङ्क्तिलाई फेरि पनि सम्झन चाहन्छु र धन्यवाद भन्न चाहन्छु। हाम्रा शुभेच्छुक साथीहरू जो पार्टीको कुनै सङ्गठनमा त हुनुहुन्न, तर हामीसँग शुभेच्छा राख्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ, हामीलाई स्नेह गर्नुहुन्छ। युवा साथीहरू जोसँग एउटा भावना थियो, एउटा परिवर्तनको भावना, युवा नेतृत्वलाई अहिले जिल्लाबाट जसरी पनि जिताएर पठाउनुपर्छ भन्ने एउटा हुटुटी थियो, त्यो हुटुटी लिएर साथीहरू जिल्लासम्म पुग्नुभयो, अहोरात्र खट्नुभयो र यो परिणाम निकाल्नका निम्ति सहयात्री बन्नुभयो। तपाईँ सम्पूर्ण साथीहरूप्रति आज यो हलमा हुनुभएका र खबर नपाएर या विभिन्न कामका कारणले यो हलमा उपस्थित हुन नसक्नुभएका सबै काठमाडौँमा भएका र काठमाडौँभित्र नहुनुभएका पनि जसले हामीलाई सुनिराख्नु भएको छ, उहाँहरू सबैप्रति म हृदयदेखि नै हार्दिक आभार तथा धन्यवाद भन्न चाहन्छु। साँच्चै हाम्रो सामूहिक प्रयत्नले हामी अहिले सफल भएका छौँ। सल्यान एउटा क्रान्तिको आधार क्षेत्र, आधार किल्ला, जहाँ थुप्रै सयौँ साथीहरूले रगत बगाएर विगतमा नेपालको राजनीतिक परिवर्तनमा योगदान गर्नुभयो। 250 वर्षभन्दा पुरानो राजतन्त्रात्मक व्यवस्थालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा ल्याइ पुर्याउनका निम्ति योगदान गर्नुभयो। हामी आज नयाँ व्यवस्थामा छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनायौँ हामीले। 10 वर्षको सङ्घर्ष र मेहनतपछि 2072 सालमा हामीले नयाँ संविधान जारी गऱ्यौँ। त्यही संविधानमा टेकेर आज हामी शान्तिपूर्ण र स्वतन्त्र ढङ्गले प्रतिस्पर्धा निर्वाचन मार्फत गरिरहेका छौँ। प्रत्येक 5-5 वर्षमा जनताको जनमत मार्फत, जनताका निर्वाचित प्रतिनिधिहरू मार्फत मुलुक सञ्चालन गरिरहेका छौँ। तर दुर्भाग्य, विगतमा 5 वर्षको लागि जुन म्यान्डेट नेपाली जनताले दिनुभएको थियो त्यो 3 वर्षमै दुर्घटना भयो र 3 वर्षको त्यो दुर्घटनापछि हामीले संविधान सभाको चुनाव अस्ति भर्खरै सम्पन्न गऱ्यौँ। एउटा विशिष्ट अवस्था थियो मुलुकको, एउटा विशिष्ट अवस्थामा हामीले मुलुकमा निर्वाचन गऱ्यौँ र यो निर्वाचन मार्फत एउटा ताजा परिणाम आयो, त्यो जनमत आयो र त्यो जनमत राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्राप्त भएको छ। उहाँहरूले सरकार बनाउनु भएको छ बालेन्द्र शाहको नेतृत्वमा र उहाँहरू अगाडि बढिराख्नु भएको छ। मैले उहाँहरूलाई हामीले सामाजिक सञ्जाल मार्फत पनि भनेका छौँ र भेटेर पनि भनेका छौँ, बधाई दिएका छौँ, शुभकामना दिएका छौँ। जनताले ठुलो अपेक्षा गरेका छन् तपाईँहरूबाट। तपाईँहरू सत्तामा हुनुहुन्छ, विगतमा पनि जति बेला हामी 3 वर्षमा संसद क्र्यास भयो, दुर्घटना भयो, त्यति बेला पनि पछिल्लोचोटि 2/3 नै यो देशको नेतृत्व गरिराखेको थियो। काङ्ग्रेस र एमालेका साथीहरूसँग सङ्ख्याको बहुमत थियो, 2/3 थियो, उहाँहरूले 2/3कै नेतृत्वमा देश चलाइराख्नु भएको थियो। आज जनताले अर्को पार्टीलाई 2/3 दिएको छ। 2/3 एउटा सङ्ख्या हो, त्यो जनमत हो, त्यो जनमत पनि हो, त्यो नम्बर पनि हो, सङ्ख्या पनि हो। आज उहाँहरूलाई त्यो प्राप्त भएको छ। उहाँहरूले सही ढङ्गले देशको नेतृत्व गर्नुहोस्, हामीले शुभकामना भनेका छौँ। आज केही सुरुवातहरू भएका छन्, यसको बारेमा विभिन्न धारणाहरू छन्। हामी पनि आधिकारिक ढङ्गले हाम्रा धारणा राखौँला, तर मैले अहिले यति मात्रै भन्न चाहन्छु, हामीले संयमतापूर्वक अगाडि बढ्नुपर्छ, हामीले धैर्यतापूर्वक अगाडि बढ्न पर्दछ। आज हामी मुलुकमा लोकतन्त्र स्थापना गरेका छौँ, विधिको शासन स्थापना गरेका छौँ, मुलुकमा कानुनी राज स्थापना हुनुपर्दछ। मैले यति मात्रै भन्न चाहन्छु, कानुनको सर्वोच्चता हुनुपर्दछ, मुलुकमा सबै कुराको न्यायपूर्ण फैसला हुनुपर्दछ, न कि राजनीतिमा प्रतिशोध र बदलाको भावनाले राजनीति लामो समय जाँदैन। यदाकदा हामीले ती सङ्केतहरू देख्न थालेका छौँ। विगतमा 2/3 रवि लामिछानेलाई रातको समयमा गिरफ्तार गर्न गयो, त्यो कारणले अहिलेको सरकारले पनि रातकै समयमा गएर गिरफ्तार गर्न पर्दछ। विगतकोले जे जे गर्यो अहिलेकोले पनि त्यस्तै गर्न पर्दछ भनेको जस्तो एउटा भाष्य स्थापना गर्न फेरि खोजिएको छ। त्यसैले विगतकोले रातिमा गरे, विगतकोले कानुनी राजभन्दा अलि बढी अरू केही राज स्थापना गर्न खोजे, त्यो कारणले हामी पनि आज त्यही गर्न पर्दछ भन्ने कुरा त्यसरी निर्देशित हुनु हुँदैन। हाम्रो स्पष्ट रूपमा मत के हो भने जेनजी आन्दोलनले न्याय पाउन पर्दछ, यो कुरा सत्य हो। 23 गतेको घटनाको समुचित छानबिन गर्नुपर्छ, यो कुरा सत्य हो। त्यत्तिकै 24 गतेका परिघटनाहरूको पनि उचित छानबिन गर्न पर्दछ, अनुसन्धान गर्न पर्दछ र त्यसका दोषीहरूलाई पनि कारवाही गर्न पर्दछ, त्यो पनि अर्को सत्य हो। हामी भदौ 23लाई भन्दै गर्दा भदौ 24लाई बिर्सिनु हुँदैन, भदौ 24को कुरा गर्दा भदौ 23 गतेलाई बिर्सिनु हुँदैन। हाम्रो 23 र 24 दुईटैलाई समुचित ढङ्गले छानबिन गरिन पर्दछ र त्यसको समुचित ढङ्गले कारवाही गर्न पर्दछ। मुलुकमा एउटा द्वन्द्वपछि अर्को द्वन्द्वतिर मुलुकलाई लिएर जानु हुँदैन। हामीले इतिहासमा लामो समयदेखि जनताको सर्वोच्चता होइन, व्यक्तिको सर्वोच्चता राजतन्त्रात्मक व्यवस्थामा थियो। हामीले जनताको सर्वोच्चता स्थापना गर्नका लागि लडेका हौँ, कानुनी राज स्थापना गर्नका लागि लडेका हौँ। लोकतन्त्रमा कानुनी राज र कानुनको सर्वोच्चता जनताको सर्वोच्चताभन्दा ठुलो अरू केही पनि हुन सक्दैन। त्यसैले हामीले लोकतन्त्रलाई सुदृढीकरण गर्ने कुरा गरेका छौँ। लोकतन्त्रमा सीमाहरू भए, लोकतन्त्रमा खराबीहरू भए, यसको सही ढङ्गले सर्भिसिङ गर्न पर्दछ भनेर हामीले भनेका छौँ। हामीले विगतमा पनि भनेका हौँ, अहिले पनि भनेका हौँ, हामीले जनताको बिचमा जाँदाखेरि पनि भनेका हौँ, हाम्रो ठाउँमा जनताले हाम्रो कुरालाई अनुमोदन गर्नुभएको हो। त्यसैले म यति भन्न चाहन्छु कि साथीहरू, धैर्यतापूर्वक अगाडि बढ्नुहोस्, विधिपूर्वक अगाडि बढ्नुहोस्, कानुनसम्मत ढङ्गले अगाडि बढ्नुहोस्। तपाईँहरूले गरेका कुराहरू यस्तो नहोस् कि कहीँ न कहीँ प्रतिशोध र बदला देखियो भन्ने कुरा नहोस्, त्यो कुरामा तपाईँहरूले ख्याल गर्नुहोस् र तपाईँहरूले न्याय स्थापना गर्नुहोस्। त्यसका निम्ति इग्नोरिजमबाट होइन, सहकार्यको भावनाबाट अगाडि बढ्नुहोस्। साथमा लिन सक्ने र देश निर्माणको निम्ति साथ दिनेहरूलाई साथमा लिएर जाने, अगाडि जाने प्रयत्न गर्नुहोस्। हाम्रो तर्फबाट अहिले सुझाव यति मात्रै हो र सबै साथीहरूलाई, सबै पक्षलाई हामीले अहिले यति मात्रै भन्न चाहन्छौँ कि कोही पनि धेरै आत्तिने र धेरै मात्तिने त्यो स्थिति सिर्जना हुनु हुँदैन समाजमा र राजनीतिमा। र एउटा सद्भावका साथ नै अगाडि बढ्न पर्दछ र न्याय स्थापना गरेर नै अगाडि बढ्न पर्छ। फेरि पनि मैले भन्न चाहन्छु, विगत जेनजी आन्दोलनमा जुन घटनाहरू भए 23 गतेको, त्यसमा न्याय स्थापना गर्नै पर्दछ र जुन खालको हामीले देखेका छौँ तत्कालीन सरकारले एउटा आयोग बनायो र आयोगको प्रमुख पनि बनायो। एउटा कुरा सत्य के हो भने आयोगको प्रमुख बन्ने मान्छेले आयोग बन्नुभन्दा पहिले नै सामाजिक सञ्जालमा के के लेख्नु भएको थियो र त्यति बेला पुरानो दलहरू भनेर काङ्ग्रेस, एमाले, माओवादी, उहाँले नेता भन्नु भएन, दलै भन्नुभयो, सिँगै दल, मानौ दलभित्र सबै मान्छे खराब मात्रै छन् भन्ने एउटा भाष्य स्थापना गरेर उहाँले एउटा पोस्ट गर्नुभएको थियो। त्यसकै भोलिपल्ट उहाँ आयोगको प्रमुख नियुक्ति हुनुभएको हो र उहाँले आयोगको तर्फबाट प्रतिवेदन बनाउनु भएको छ र त्यो प्रतिवेदनले 24 गतेको बारेमा बोल्न चाहेको छैन। त्यसैले पनि हामी के भन्न चाहन्छौँ भने छानबिन त भइरहन्छन्, समाजमा घटनाहरू घट्छन्, ती घटनाको बारेमा एकचोटि भएका छानबिन अन्तिम छानबिन हुँदैनन्, फेरि पनि तिनका छानबिन हुन्छन् र फेरि पनि समाजमा न्याय स्थापना गर्नका लागि लडाइँ भइराख्छन्। मैले यति कुरा चाहिँ सम्झाउन चाहन्छु साथीहरूलाई, यति कुरा म भन्न चाहन्छु आजको यो सन्दर्भमा। र मैले फेरि पनि तपाईँ सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने हामीले जुन हिजोका दिनमा निर्वाचनको क्रममा मैले भनेको थिएँ, दुईटा अति हामीले भनेका थियौँ हाम्रो पार्टीको तर्फबाट, समाजमा दुईटा अति छन् है। एउटा परम्परागत शक्तिहरूको अति छ, त्यसले जनताको भावना बुझेन विगतमा र यति धेरै ठुलो दुःख देशले पायो। अर्को पपुलिजमको रूपमा आएको अर्को अति छ, त्यसले जनतालाई, देशलाई फेरि अर्को दुःख दिने वातावरण बन्न सक्छ। यो दुईटै कुराबाट हामी जोगिएर अगाडि बढ्नुपर्छ भनेर हामीले जनसमुदायको बिचमा अपिल गरेका हौँ। समयक्रममा हाम्रा कुराहरू सत्य होलान्, साबित होलान् नहोलान्, त्यो छलफल गर्दै पनि जाउँला, हेर्दै पनि जाउँला, तर हाम्रो मत अहिले पनि हामीले दृढतापूर्वक राख्न चाहन्छौँ। हामीले विगतमा राखेका कुराहरू नै सही छन् र सही हुनेछन्, त्यो कुरा पुष्टि पनि हुँदै जानेछ। त्यसैले हामी सम्हाल्यौँ। मैले यति मात्रै भन्छु, आज जनमत के भयो यो कुरामा हामी धेरै तलमाथि हुन जरुरी छैन। हामीले जति जनमत रक्षा गर्न सकेका छौँ त्यसमा गर्व गरौँ र हामीले आजका दिनमा जति जनमत प्राप्त गरेका छौँ हामीले आदरणीय जनसमुदायलाई सम्मान गरौँ। जसले भोट हाल्नुभयो उहाँहरूलाई पनि सम्मान छ, जसले मतदान गर्नु भएन उहाँहरूलाई पनि सम्मान छ। तपाईँहरूले आफ्नो विचार व्यक्त गर्नुभएको छ। तर भोलिका दिनमा म फेरि पनि भन्न चाहन्छु, यो मुलुकको भलोको निम्ति र जनताको हितको निम्ति हाम्रो पार्टी जनतालाई राष्ट्रिय एकता निर्माण गर्न, मुलुकलाई जोड्न, फोड्न होइन जोड्न, एकताबद्ध गर्न र अगाडि बढ्नका निम्ति हाम्रो पार्टीको तर्फबाट कहाँनिर भूमिका चाहिन्छ, त्यो भूमिकामा हाम्रो पार्टी, हाम्रो नेतृत्व र हामी आफै उभिनेछौँ। यो कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र मैले सल्यानको तर्फबाट प्रतिनिधित्व गरेर आएको छु। आज हामी प्रतिपक्षमा छौँ। प्रतिपक्षको बेन्चमा बसेर हामीले सल्यानी जनताका समस्याहरू र नेपाली जनताका समस्या र मुलुकका समस्याहरूलाई निरन्तर रूपमा सदनमा राख्नेछौँ। यदि सत्तापक्षले र सरकारले कमजोरी गर्दै गयो भने हामीले खबरदारी गर्दै जानेछौँ र हामीले जनमत निर्माण गर्ने एउटा थलोको रूपमा संसदलाई प्रयोग गर्नेछौँ। म तपाईँहरूको बिचमा यो कुरा राख्न चाहन्छु र तपाईँहरूले जसले हामीलाई मत दिएर विश्वास गर्नुभएको छ, तपाईँहरूको साथमा रहने, तपाईँहरूका सजिला अप्ठ्यारोमा साथमा रहने, सहकार्य गर्ने, फेरि फेरि पनि विभिन्न शीर्षक वाइज आज हामीले सामान्यतः धन्यवाद र शुभकामनाका निम्ति यो कार्यक्रम राखेका छौँ। भोलिका दिनमा विषय वाइज हामीले कार्यक्रमहरू आयोजना गर्ने, विज्ञ साथीहरू र विभिन्न क्षेत्रसँग सम्बन्धित सरकार राख्ने साथीहरूलाई राख्ने, उहाँहरूसँग छलफल गर्ने, उहाँहरूका सुझाव लिने र आगामी दिनमा हाम्रा कार्ययोजनाहरू बनाएर अगाडि बढ्नका निम्ति तपाईँहरूसँग सहकार्य गर्दै जानेछौँ। यही कुरा म तपाईँहरूको बिचमा राख्दै फेरि पनि जसले सल्यानको सन्दर्भमा हामीलाई जनमत प्रदान गर्नुभयो, त्यसको निम्ति तपाईँहरूले मेहनत गर्नुभयो, तपाईँहरूप्रति फेरि पनि हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दै मेरा भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।